साथीहरू, पूर्वाञ्चल इलेक्ट्रोनिक्स चाहिँ आज यहाँ दमक सेवा कम्प्लेक्समा, यहाँ सेवा कम्प्लेक्समा यहाँ क्याफेमा यो हाम्रो एसी एक वर्ष भएछ लगाएको होइन, लगाएदेखि अब सर्भिस गर्नु भएर रहन्छ। अब यो सर्भिस सुविधाहरू यहाँ एभाइलेबल नभएर हो, तर अब हामीले यो उहाँले हामीलाई कन्ट्याक्ट गरिसक्नु भएको छ, हामीले जान्छौँ मजाले हेरेर डस्टहरू कस्तो छ के छ सबै देखाएर होइन, खोलेर सब सर्भिसको प्रोसेसहरू पनि सबै देखाइदिइहाल्छौँ। हेर्दै गर्नु होला, स्टे गर्नु होला। ल, नयाँ हुनुहुन्छ भने साथीहरू फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला है। यो हाम्रो दमकको सेवारो कम्प्लेक्समा रहेको टुमिरो क्याफे हो सर साथीहरू। यो अब एसी आज यहाँ यसलाई एकदम फ्रेस बनाइदिएछ। जस आजबाट चाहिँ तपाईँहरूले पनि यहाँ आउनुभयो भने चिसो कुलमा बसेर है इन्जोय गर्न सक्नुहुन्छ कफीको। रिमोट छ। तपाईँहरूको पनि कुनै पनि सङ्घ संस्थाहरूमा यस्ता एसीहरू लगाउनु भएको छ र सर्भिस गराउनु पर्ने बेला भएको छ अथवा नयाँ जोड्नलाई टेक्निसियनहरू खोजिराख्नु भएको छ भने पूर्वाञ्चल इलेक्ट्रोनिक्सलाई सम्झिन सक्नुहुन्छ, कन्ट्याक्ट गर्नुहोला। हामी सदैव सेवा दिन तयार रहेका छौँ। र साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, लाइक सेयर गरिदिनु होला। किनभने यस्ता भिडियोहरू लिएर हामी आइराख्नेछौँ, देखाइराख्नेछौँ जानकारीका भिडियोहरू। र बिस्तारै हामी विभिन्न ज्ञानहरू दिने कोर्सहरू, पाठहरू लिएर पनि भिडियोहरू बनाएर ल्याउने योजनामा छौँ। त्यसै कारणले स्टे रहिरहनुहोला, सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला साथीहरू। यो सेन्सर है, रिलेको छेउमा छ यहाँनिर। अर्थिङ खोला त हरि, अर्थिङ खोला त यहाँको। न न, छोड्दै छोड्दै। त्यसकै लागि त गरिँदैछ त।
ल, यो खाँदैन छ। कस्तो फोहोर छ है। र यो ब्लोर पेन।
ल हेर्नुहोस् त साथीहरू, फोहोरहरू कस्तो छ। आम्मा, पुरै चाहिँ नि त्यो पुरा टाटेको बेलामा होइन, हामी माटोले पहिला लिप्थ्यौँ नि पुरानो घरहरूमा, त्यस्तै छ क्या। यसलाई अब मजाले लिपिदिनु भने नि पुरै चिल्लो हुन्छ क्या। यति धेरै फोहोर मैलाहरू नि, जे होस् त्यहाँ कस्टमरहरू जहाँ चाहिँ कस्टमरहरू धेरै आइराख्नुहुन्छ त्यहाँ चाहिँ यस्तै नै फोहोरहरू हुन्छ, धुलो मैलो उठ्छ होइन, भिडभाड हुने ठाउँमा। त्यसैले साथीहरू, संस्थागत हिसाब होस् या व्यक्तिगत हिसाबले प्रयोग गर्नुभएको, लगाउनु भएको एसीहरू मर्मत सर्भिसको लागि सम्झिन सक्नुहुन्छ है पूर्वाञ्चल इलेक्ट्रोनिक्सलाई।
एकदम सुरक्षित राख है कतै लगेर। यो एसी मोटरहरू डिसीहरू।
यो चाहिँ हाम्रो सिलिङ एसी है। यसमा चाहिँ अत्याधिक फोहोर मैला कचडा यसरी जमेरी छ। यसलाई हामी डिप क्लिन गर्न गइरहेका छौँ है। अत्याधिकै फोहोर छ। यहाँ माथि राजनीति आउनु।
एकछिन तैरिनु। ल हामीले यसको कभरलाई पनि मजाले वास गरिदिँदैछौँ, हेर्नु ल्याएर होइन। अब यो ब्रस लगाइसकेर फेरि यसलाई पनि बन्ने नै हान्ने हो। यसलाई पनि हामी सर्भिस गरिदिइहाल्छौँ, धोइदिइहाल्छौँ है। त्यसपछि यहाँ हाम्रो अर्को नेट छ है बाहिरपट्टि लाउने। ल यहाँ चाहिँ हाम्रो यहाँ काम फटाफट भइरहेछ। ल हामीले यसको आउटडोरलाई पनि माथि गएर हेरेर है, सरासर हेर्दाखेरि पुरै डस्ट त भित्रबाट त मजाले रहेछ, बाहिरबाट खासै नदेखिए पनि। त्यस कारणले हामीले यसलाई पनि मजाले मजाले भित्रैदेखि सबै डस्ट फोहोरहरू, धुलो मैलाहरू सबै कालो यो कातीहरू सब निकालिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी हामीले मजाले काम गरिरहेछौँ। यसलाई हामीले नयाँ जोडे जस्तो फ्रेस बनाएर ड्राई पनि बनाइसकेका छौँ, एकदम सुक्खा बनाइसकेका छौँ। साथीहरू यसलाई हामीले सबै गर्नुपर्ने काम जति गरिसकेर बनाएर सर्भिस गरेर होइन, ड्राई गरेर एकदम सब सामानहरू फेरि फिट गरेर अब हामी यसलाई एकचोटि यत्तिकै चलाएर हेर्नेछौँ है, कस्तो चल्छ, कतिको चल्छ।
खेल माथि खेल।
मस्त चिसो आउनुपर्छ। अनि त्यस पछाडि हामी यसलाई लास्टमा भनेको प्याक गरिदिने हो। रिमोट छ? चलो। ल हामीले जोडेर आउनु थालिसकेको छ।